नेपाली कांग्रेसद्वारा चुनावी घोषणापत्र सार्वजनिक। वार्षिक 5 लाख रोजगारी सिर्जना गर्न 1 खर्ब विदेशी लगानी भित्र्याउने लक्ष्य। पुनर्निर्माणको काममा गैरसरकारी संस्थाहरू पनि गफमा सीमित। 7,000 घर बनाउन सम्झौता गरेको रेडक्रसले जम्मा 568 घर बनायो। र नेपाल टेलिकमका जीएसएम फोन प्रयोगकर्ताहरूले 550वटा सरकारी वेब पेज निशुल्क हेर्न पाउने। अप्टिकल फाइबर 55 जिल्लामा विस्तार। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। स्थानीय तहको निर्वाचन आउन 3 साता बाँकी रहँदा सत्तारूढ नेपाली कांग्रेसले चुनावी घोषणापत्र सार्वजनिक गरेको छ। कांग्रेसले कांग्रेसको नेतृत्वमा शान्ति र संविधान, कांग्रेसकै नेतृत्वमा समृद्धिको अभियान भन्ने नारासहित आफ्नो चुनावी घोषणापत्र सार्वजनिक गरेको हो। पार्टी सभापति शेरबहादुर देउवाले मंगलबार पार्टी मुख्यालयमा 51 पृष्ठ लामो चुनावी घोषणापत्र सार्वजनिक गर्नुभयो। घोषणापत्रमा अबको 10 वर्षमा गरिबी 21%बाट 3%मा झार्ने, हरेक वर्ष 1 खर्ब विदेशी लगानी भित्र्याउने तथा वर्षेनी 3 देखि 5 लाख रोजगारी सिर्जना गर्ने उल्लेख गरिएको छ। घोषणापत्र मस्यौदा समितिका संयोजक महेश आचार्यले मुलुक नेपाली कांग्रेसले लिएको आर्थिक नीतिमा अगाडि हिँडिरहेको भन्दै मुलुकलाई समृद्ध बनाउन 7 देखि 10% आर्थिक वृद्धिको लक्ष्य लिइएको बताउनुभयो।
कम्तीमा 7 देखि 10% सम्मको आर्थिक वृद्धि दर हासिल गर्नुपर्ने चाहिँ हुन्छ र यसबाट यो उच्च दरको आर्थिक वृद्धि दरबाट हामीले वर्षेनी यो जिडिपीको ग्रोथ रेट हामीले हासिल गर्न सक्दा कम्तीमा 3 लाख नयाँ रोजगारीका अवसरहरू सिर्जना गर्न सक्ने, 3 देखि 5 लाखसम्मको रोजगारीका अवसरहरू सिर्जना गर्ने सम्भावनाको कुरा पनि हामीहरूले गरेको छौँ। सामाजिक क्षेत्रमा आगामी 10 वर्षभित्र नेपाललाई चाहिँ भोकमरी र कुपोषणको समस्याबाट मुक्त गर्न सकिन्छ भन्ने चाहिँ विश्वास नेपाली कांग्रेसले राखेको चाहिँ छ। आर्थिक सामाजिक असमानतालाई न्यून गर्न सकिन्छ र गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई चाहिँ झन्डै 3%मा चाहिँ झार्न सकिन्छ भन्ने सङ्कल्प पनि नेपाली कांग्रेस पार्टीले यो घोषणापत्रमा गरेको छ।
घोषणापत्रमा 10 वर्षमा जलविद्युतको उत्पादन 851 मेगावाटबाट 10,000 मेगावाट पुर्याउने, तराई मधेस र पहाडको 18 लाख हेक्टर खेतीयोग्य जमिनमा 12 महिना सिँचाइको सुविधा पुर्याउने, मुलुकलाई प्रमुख तरकारी र खाद्यान्नमा आत्मनिर्भर बनाउने उल्लेख छ। कांग्रेसले घोषणापत्र मार्फत प्रत्येक वर्ष 32 लाख पर्यटक भित्र्याउने तथा नेपालीको आयु 77 वर्ष पुर्याउने सार्वजनिक गरेको छ।
देशको समग्र एजेन्डा अब चाहिँ आर्थिक समृद्धिमा केन्द्रित गरेर संसारभरिका युवाहरूसँग प्रतिस्पर्धा गर्न सक्ने सामर्थ्य भएको युवाहरूको चाहिँ देश, युवाहरूको अग्रसरताको चाहिँ देश बनाउने कुरालाई पनि कांग्रेसले चाहिँ प्राथमिकतामा राखेर सम्झनामा ती कुराहरूलाई राखेर यो घोषणापत्र चाहिँ तयार भएको छ। र अन्तिम भाग चाहिँ स्थानीय सरकारसँग सम्बन्धित चाहिँ कुरामा यो केन्द्रित चाहिँ छ। हामीले 22वटा अधिकारहरूलाई शीर्षकमै राखेर ती शीर्षकको वरिपरि प्रस्ताव, नीति र कार्यक्रमहरू बन्न सक्दछन् भन्ने कुरा यो घोषणापत्रमा राखेका चाहिँ छौँ। र राष्ट्रिय चाहिँ समृद्धिको चाहिँ सङ्कल्पलाई हाम्रो चाहिँ स्थानीय सरकारहरूले कसरी अगाडि बढाउन सक्दछन् भन्ने कुरा पनि हामीहरूले राखेको चाहिँ छौँ। यो घोषणापत्रको चाहिँ अन्तमा चारवटा अनुसूचीहरू छन्। एउटा अनुसूची स्थानीय सरकारका अधिकारसँग सम्बन्धित चाहिँ छन् र पहिलो अनुसूची चाहिँ बितेको 25 वर्षमा नेपालको चाहिँ तस्बिर कसरी परिवर्तन भएको छ भन्ने कुरा हामीहरूले चाहिँ राखेको चाहिँ छौँ।
चारवटा अनुसूची सहितको घोषणापत्रमा 10 वर्षमा चारवटा अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा ल्याउने पनि उल्लेख छ। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण जस्तै गैरसरकारी संस्थाहरू पनि काममा भन्दा कुरामा मात्र सीमित देखिएका छन्। 2072 सालमा भूकम्प गएको ठिक 2 वर्ष पुगेको अवसर पारेर नेपाल रेडक्रस सोसाइटीले मंगलबार पत्रकार सम्मेलन गरी सार्वजनिक गरेको तथ्याङ्कले गैरसरकारी संस्थाहरू पनि काममा भन्दा कुरामा मात्र सीमित रहेको देखाएको हो। प्राधिकरणसँग 7,000 निजी घर बनाउने सम्झौता गरेको रेडक्रसले हालसम्म जम्मा 568 घर मात्र बनाएको छ। घर बनाउनका लागि रेडक्रसले 6,375 भूकम्प प्रभावितलाई पहिलो किस्ता बापत 50,000का दरले 3 करोड 18 लाख तथा 801 प्रभावितलाई दोस्रो किस्ता बापत 1,50,000का दरले 12 करोड 15 लाख रुपैयाँ वितरण गरेको छ।
सम्झौता अनुसार 625 भूकम्प प्रभावितलाई भने रेडक्रसले अहिलेसम्म पहिलो किस्ताको रकम पनि दिएको छैन। नेपाल रेडक्रस सोसाइटीका कार्यकारी निर्देशक उमेश प्रसाद ढकालले प्रक्रियागत झन्झटका कारण सोचेअनुसार काम नभएको स्वीकार गर्नुभयो। उहाँले भूकम्प प्रभावितसँग सम्झौता गर्नुपर्ने, सम्झौता बमोजिम अनुदान रकम बैंक खातामा राखिदिनुपर्ने लगायतका प्रक्रियाका कारण काममा ढिलासुस्ती भएको बताउनुभयो।
यो वर्षभित्रमा चाहिँ सबै सिद्ध्याउन सकिन्छ कि भन्ने अपेक्षा गरेका थियौँ 2016 जनवरीमा। तर यी सबै परिस्थितिले गर्दाखेरि चाहिँ अब सोचे अनुसारको काम अगाडि बढ्न सकेन। अब बिचमा सरकारी परिवर्तन, त्यस्तै गरी चाहिँ रकमको चाहिँ फेरि अब बढाउने कामहरू, त्यसको चाहिँ अब किस्ताबन्दीमा दिनुपर्ने, ब्याङ्किङ प्रणाली मार्फत गर्नुपर्ने, बेनिफिसियरीसँग एग्रिमेन्ट गर्नुपर्ने, यी सबै प्रक्रिया कुराहरूलाई चाहिँ सबै संस्थाहरूले चाहिँ फलो गर्नुपर्ने र सरकारले चाहिँ सबै पार्टनरहरूसँग एउटा कोअर्डिनेटेड हिसाबमा काम गरोस् भन्ने अपेक्षा गरेका कारणले पनि ती सबै कुराहरू हामीले निश्चित रूपमा फलो गर्नै पर्छ।
रेडक्रसले ७,००० निजी आवास बनाउने सम्झौता गरेको 9 महिना भएको छ। 9 महिनाको अवधिमा सोचेअनुसार काम नभए पनि 2 वर्षभित्र आफूले जिम्मा लिएका सबै घर बनाइसक्ने रेडक्रसको दावी छ। रेडक्रसले नुवाकोट, रसुवा, मकवानपुर, सिन्धुली, रामेछाप, सिन्धुपाल्चोक र ओखलढुङ्गा जिल्लामा 4200 डकर्मीलाई तालिम दिएर निजी आवास बनाउने काम गरिरहेको छ। भूकम्प प्रभावितहरूको सहयोगका लागि रेडक्रसमा हालसम्म 3 अर्ब 63 करोड 54 लाख रुपैयाँ प्राप्त भएको छ। त्यो रकममध्ये 1 अर्ब 17 करोड आकस्मिक प्रतिकार्य चरण, 1 अर्ब 65 करोड पुनर्लाभ चरण र 3 करोड रुपैयाँ कम्पोनेन्ट सहयोगमा खर्च भएको नेपाल रेडक्रस सोसाइटीका अध्यक्ष सञ्जिव थापाले जानकारी दिनुभयो।
2017 को मार्च महिनासम्ममा रु 3 अरब 63 करोड 54 लाख प्राप्त भई हालसम्म चाहिँ हामीलाई प्राप्त भएको कमिटमेन्ट चाहिँ अघि मैले भनेको रकम रह्यो। हाल प्राप्त भएको चाहिँ 3 अरब 63 करोड 54 लाख प्राप्त भई 2 अरब 86 करोड 14 लाख खर्च भइसकेको छ। यसमध्ये आकस्मिक प्रतिकार्य चरणमा रु 1 अरब 17 करोड 14 लाख खर्च भएको थियो भने पुनर्लाभ चरणमा एकीकृत कार्यक्रम अन्तर्गत रु 1 अरब 65 करोड 96 लाख र कम्पोनेन्ट सहयोगमा 3 करोड खर्च भएको छ।
रेडक्रसले आकस्मिक चरण अन्तर्गत 40,297 भूकम्प प्रभावित परिवारलाई 15,000का दरले 60 करोड 44 लाख तथा 49,996 परिवारलाई 10,000का दरले 49 करोड 99 लाख रुपैयाँ वितरण गरेको थियो। नेपाल टेलिकमका जीएसएम फोन प्रयोगकर्ताहरूले सरकारी वेबपेजहरू निशुल्क हेर्न पाउने भएका छन्। टेलिकमले जीएसएम फोन प्रयोगकर्ताहरूले सरकारी डोमिन gov.np का कारण करिब 550वटा वेबसाइट निशुल्क हेर्न पाउने व्यवस्था गरेको हो। टेलिकमकी प्रबन्ध निर्देशक कामिनी राजभण्डारीले मंगलबार पत्रकार सम्मेलन गरी सरकारी निकायका सूचनामा जतिसक्दो धेरैको पहुँच होस् भनेर जीएसएम मोबाइल डाटाबाट सरकारी वेबसाइटहरू हेर्दा वैशाख 1 गतेदेखि पैसा नलाग्ने व्यवस्था मिलाइएको बताउनुभयो।
government.np.डोमेनका करिब 550वटा वेबसाइटहरू हाम्रो जीएसएम तर्फबाट मोबाइलबाट निःशुल्क उहाँहरूले यो साइटहरू युज सेवाहरू चाहिँ प्रयोग गर्न सक्नेछन्। वास्तवमा भन्ने हो भने नेपाल टेलिकमले यसरी गभर्मेन्ट वेबसाइट फ्री गर्नुको मुख्य उद्देश्य हाम्रो जनताहरूले एकदम सरल र एकदम सरल ढङ्गले हाम्रो सर्वसाधारण जनताहरूको पहुँचमा राम्रो होस् र नेपाल सम्बन्धमा विभिन्न समाचारहरू उहाँहरूले एकदम समयमा एकदम छिटो छरितो रूपले पाओस् र उहाँहरूलाई चाहिँ राम्रो होस् भन्ने हिसाबले यो सेवा, यो वेबसाइटहरू हामीले फ्री गरेका छौँ।
टेलिकमले इन्टरनेट सेवाको पहुँच बढाउन अप्टिकल फाइबर 55 जिल्लामा विस्तार गरेको छ। प्रबन्ध निर्देशक राज भण्डारीले अन्डरग्राउन्ड अप्टिकल केबल ADSS fibre र नेपाल विद्युत प्राधिकरणबाट भाडामा लिई सञ्चालनमा रहेका अप्टिकल ग्राउन्ड वायरबाट अप्टिकल फाइबर 55 जिल्लामा विस्तार गरेको बताउनुभयो। उहाँले भोजपुर, सङ्खुवासभा, मुस्ताङ, डोटी, अछाम लगायतका थप 11वटा पहाडी र हिमाली जिल्लामा पनि अप्टिकल फाइबर विस्तार गर्न ADSS fibre आयोजना अगाडि बढाइएको जानकारी दिनुभयो।
नेपाल टेलिकमले हामीले अप्टिकल अन्डरग्राउन्ड र हामीले ADSS fibre तथा हामीले नेपाल विद्युत प्राधिकरणसँग एउटा चाहिँ हामीले चाहिँ भाडामा लिएर OPGW मार्फत हामीले अप्टिकल फाइबरहरू विस्तार गरिरहेका छौँ।
हालसम्म हामीले करिब 55 जिल्लाहरूमा यस किसिमले हामीले अप्टिकल विस्तार गरिसकेका छौँ र हामीले हाल केही समय अगाडि 1000 किलोमिटरको एडिएसएस मार्फत अप्टिकल विस्तार गर्ने हाम्रो काम अगाडि बढिसकेको छ, जसबाट हामीले करिब थप 11 जिल्लामा, जस्तो जिल्लाहरूमध्येमा एउटा अलि विगत दुर्गम क्षेत्र, दुर्गम तथा एकदम विगत स्थानहरूमा पनि अप्टिकल फाइबर हाम्रो एडिएसएस मार्फत हाम्रो विस्तार हुने कार्यक्रम रहेको छ।
टेलिकमले आफ्नो वेबसाइट परिमार्जन गरेको छ। टेलिकमले मोबाइल मार्फत इन्टरनेट सेवा लिनेको संख्या बढेको भन्दै वेबसाइटलाई नयाँ रूप दिएको हो। टेलिकमले यसअघि आफ्नो वेबसाइट निशुल्क हेर्न मिल्ने व्यवस्था गरेको थियो। नेपाल धितोपत्र बोर्डले मर्चेन्ट बैंकको कार्यक्षेत्र विस्तार गर्दै हेज फन्डको पनि काम गर्न दिने भएको छ। बोर्डले मर्चेन्ट बैंकिङको काम गर्दै आएका कम्पनीलाई भेन्चर क्यापिटल, प्राइभेट इक्विटी र लगानी परामर्शदाताको जिम्मेवारी थप्ने भएको हो। हाल 23वटा मर्चेन्ट बैंकर कम्पनी सञ्चालनमा छन्। सञ्चालनमा रहेका मर्चेन्ट बैंकरमध्ये अधिकांशले सेयर निष्कासन तथा बिक्री प्रबन्धक, प्रत्याभूतिकर्ता, सेयर रजिस्ट्रार र लगानी व्यवस्थापकको काम गर्दै आएका छन्। बोर्डले मर्चेन्ट बैंकर नियमावली 2067लाई संशोधन गरी कार्यक्षेत्र विस्तार गर्न लागेको हो। बोर्डले लगानी परामर्श अन्तर्गत संस्था एक आपसमा गाभ्ने वा गाभिने, सङ्गठित संस्थाको सम्पत्तिको मूल्याङ्कन तथा व्यावसायिक योजना बनाउने, सङ्गठित संस्थाको क्यापिटल रिस्ट्रक्चरिङ गर्ने, हेज फन्ड सञ्चालन गर्ने लगायतका काम दिन लागेको हो। बोर्डले यी कामका लागि मर्चेन्ट बैंकरले चुक्ता पुँजी 20 करोड रुपैयाँ पुर्याउनु पर्ने व्यवस्था गर्न लागेको छ। सेयर बजार मापन गर्ने नेप्से परिसूचक घट्ने क्रमले मङ्गलबार पनि निरन्तरता पाएको छ। सोमबार 17.94 अङ्कले घटेको नेप्से परिसूचक मङ्गलबार सामान्य अङ्कले घटेको छ। 3.40 अङ्कको गिरावटसँगै परिसूचक 1672.38 अङ्कमा ओर्लिएको छ। बिमा समूहको परिसूचक 51.73, होटल समूहको परिसूचक 21.71 र वित्त समूहको परिसूचक 3.01 अङ्कले बढेको दिन वाणिज्य बैङ्क समूहको परिसूचक 8.42 र जलविद्युत समूहको परिसूचक 8.52 अङ्कले घटेको छ। परिसूचकमा सामान्य गिरावट आएको दिन कारोबार रकममा भने सुधार आएको छ। मङ्गलबार 147 कम्पनीका 14,15,859 किता सेयर 1 अर्ब 13 करोड 51 लाख 85 हजार रुपैयाँमा किनबेच भएको छ। सोमबार 96 करोड 52 लाख 3 हजार रुपैयाँको कारोबार भएको थियो। कारोबार समाचारमा अब सुनचाँदी र तरकारीको थोक मूल्य तथा विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुन अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। नेपाली काङ्ग्रेसद्वारा चुनावी घोषणापत्र सार्वजनिक, वार्षिक 5 लाख रोजगारी सिर्जना गर्न 1 खर्ब विदेशी लगानी भित्र्याउने लक्ष्य। पुनर्निर्माणको काममा गैरसरकारी संस्थाहरू पनि गफमा सीमित। 7,000 घर बनाउन सम्झौता गरेको रेडक्रसले जम्मा 568 घर बनायो। र नेपाल टेलिकमका जीएसएम फोन प्रयोगकर्ताहरूले 550वटा सरकारी वेब पेज निःशुल्क हेर्न पाउने, अप्टिकल फाइबर 55 जिल्लामा विस्तार। कारोबार समाचार सकियो, हामीलाई बिदा दिनुहोस्। नमस्ते।